हेलो साथीहरु, आज यति बवाल सेट नो डे 9 को चाहिँ यति बवाल सेट छ। अब पहिला भिडियो पुरा हेर्नुहोस् अनि त्यसपछि भन्नुहोस् कि हामीले चाहिँ ब्रह्माण्डबाट जस्तै एउटा प्रश्न सोध्छ त्यसरी नै राखेका छौँ भने विश्वको भूगोलबाट दुईटा प्रश्न सोध्छ त्यसरी नै राखेका छौँ है। पहिला चाहिँ यति बवाल सेट छन्, योभन्दा पहिलाका सेट 8वटा हेर्नु भएको छैन भने गएर हेर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ। र आजको पहिलो प्रश्न छ ब्रह्माण्डबाट चाहिँ तपाईको प्रश्न नम्बर 1 छ, सूर्यको केन्द्र भागमा अत्याधिक चाप र तापका कारण चारवटा हाइड्रोजन न्युक्लियस मिलेर एउटा हिलियम न्युक्लियस बन्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। Option A nucleus fission, option B nuclear fusion, option C चाहिँ रेडियो एक्टिभ डिके, अप्सन डी छ थर्मल आयोनाइजेसन है। भन्नुहोस् त ABCD मध्ये 5 सेकेन्ड टाइम हुनेछ तपाईहरुको माझमा, 5 सेकेन्डमा तपाईले सही आन्सर भन्नुपर्ने छ है साथीहरु। ल भन्नुहोस् त कुन हुन्छ त? अप्सन बी भन्ने साथीहरुको सबैको मिल्या छ है, न्युक्लियर फ्युजन भन्ने साथीहरुको सबैको मिल्या छ है। त्यसै गरी प्रश्न नम्बर बी हेर्नु त, मैले यहाँ कसरी भयो त भन्दाखेरि चाहिँ सूर्यमा ऊर्जा उत्पादन हुने मुख्य प्रक्रिया न्युक्लियर फ्युजन वा परमाणु संलय हो, जहाँ हाइड्रोजन हिलियममा बदलिएको हुन्छ भनेको छ है। एकदमै इम्पोर्टेन्ट छन् है आजको प्रश्न साथीहरू। त्यसै गरी विश्वको भूगोलबाट चाहिँ गण्डकी प्रदेशले दुई प्रश्न सोध्ने गर्दछ, यो लेभल 1 मा सोध्छ, सिलेबस बेस्ड हुन है, यिनी प्रश्नहरू एकदमै इम्पोर्टेन्ट छन् साथीहरू। सो प्रश्न नम्बर 2 छ, विश्वको भूगोल अनुसार उत्तरी अमेरिका र एसिया महादेशलाई छुट्याउने प्रसिद्ध जलाशय तलका मध्ये कुन हो भनेको छ है। लेभल 1 को प्रश्न हेर्नु त, विश्व भूगोल अनुसार उत्तरी अमेरिका र एसिया महादेशलाई छुट्याउने प्रसिद्ध जलाशय तलका मध्ये कुन हो भनेको छ। Option A Gibraltar Strait, option B चाहिँ Bering Strait, option C Malacca Strait र अप्सन डी छ तपाईको माझमा डार्डनेल्स स्ट्रेट भनेको छ। ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ सही अप्सन भन्नुहोस् है। प्रश्न राम्रोसँग बुझ्नु होला है, अनि चाहिँ भन्नुहोस्। 5 सेकेन्ड तपाईको माझमा टाइम हुनेछ। अप्सन तपाईको अप्सन बी भन्ने साथीहरूको यो पनि मिल्या छ है, अप्सन बी भन्ने साथीको मिल्या छ। बेरिङ जलडमरुमध्ये प्रशान्त महासागर भागमा एसिया, रसिया र उत्तरी अमेरिका अलास्कालाई छुट्याइएको छ भनेको छ है। बुझ्नु भएन साथीहरू, हेर्नु त, बेरिङ जलडमरुमध्ये प्रशान्त महासागरको भागमा एसियाको चाहिँ रसिया र उत्तरी अमेरिकाको अलास्कालाई छुट्याएको छ। केले त यो तपाईको बी बेरिङ स्ट्रेट है। यहाँ प्रश्न नि उत्तर अमेरिका र एसिया महादेशलाई छुट्याउने प्रसिद्ध जलसहयोग भनेको छ, यो चाहिँ बेरिङ स्ट्रेटले चाहिँ छुट्याएको थियो है, बेरिङ स्ट्रेट। त्यसै गरी प्रश्न नम्बर 3 छ तपाईको माझमा। प्रश्न नम्बर 3 छ, विश्वको प्रमुख पर्वत श्रृङ्खला र तिनका सर्वोच्च शिखर सम्बन्धमा कुन भनाइ सही छन् विचार गर्नुहोस् भनेको छ। अप्सन ए एन्डिज पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट एकान्कागुआ हो। बी छ रकभिज पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट एल्बर्ट हो। डी छ एल्प्स पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट ब्ल्याक हो भनेको छ। हेर्नु त, विश्वका प्रमुख पर्वत श्रृङ्खला र तिनका सर्वोच्च शिखरको सम्बन्धमा कुन भनाइ सही छ भनेको छ। हेर्नुहोस् त, पहिला चाहिँ के भनेको छ, एन्डिज पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट एकान्कागुआ हो, माउन्ट एकान्कागुआ हो भनेको छ। दुईमा के भनेको छ भने रकभिज पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट एल्बर्ट हो भनेको छ। र तिनमा भनेको छ एल्प्स पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर माउन्ट ब्ल्याक हो भनेको छ। ल भन्नुहोस् त कुन सही छ भनेको छ, कुन भनाइ सही छ भनेको छ। ल भन्नुहोस् त ABCD, ल कुन सही हुन्छ त भन्नुहोस् त। ABCD 5 सेकेन्ड तपाईहरुको माझमा टाइम हुनेछ। ल भन्नुहोस् त अप्सन तपाईको डी भन्ने साथीहरुको सबैको मिल्या छ है। हेर्नुहोस् त, दक्षिण अमेरिकाको एन्डिजको एकान्कागुआ, उत्तर अमेरिकाको रकभिजको एल्बर्ट र युरोपको एल्प्सको माउन्ट ब्ल्याकङ तीनवटै तथ्य सही छन् भनेको छ है। यसमा चाहिँ सबै चाहिँ सही छन्।
हेर्नु त सबै भनाइ चाहिँ सही छन् है। एन्डिज पर्वत श्रृङ्खलाको सर्वोच्च शिखर कुन त? माउन्ट एकानकागुवा हो एन्डिजको। रक भिजको चाहिँ तपाईँको माउन्ट एल्बर्ट हो। एल्पसको चाहिँ तपाईँको माउन्ट ब्ल्याक हो है, माउन्ट ब्ल्याक। त्यसै गरी नेपालको भूगोलबाट प्रश्न चारवटा प्रश्न सबभन्दा बढी सोध्ने छ। चारवटा प्रश्न सोध्छ लेभल 1 र लेभल 2 बाट दुई दुई गरेर। हेर्नुहोस् त, गण्डकी प्रदेशमा पाइने हावापानीको विविधता अन्तर्गत समुद्र सतहबाट 3000 मिटरदेखि 5000 मिटरको उचाइमा पाइने चिसो ठन्डा हावापानीलाई के भनिन्छ भनेर चाहिँ यो पास्ट सोधिसकेको प्रश्न पनि हो है। गण्डकी प्रदेशमा के भनिन्छ त? अप्सन ए लेकाली हावापानी, अप्सन बी हिमाली वा ध्रुवीय, अप्सन सी समशीतोष्ण र अप्सन डी छ उष्ण मनसुनी हावापानी भनेको छ। ल भन्नुहोस् त, option A B C D कुन हुन्छ 3000 मिटरदेखि 5000 मिटरको उचाइमा? ल भन्नुहोस् त साथीहरू कुन हुन्छ त? अप्सन ए भन्ने साथीहरूको सबैको मिलिया छ है। हेर्नुहोस् त, 3000 मिटरदेखि 5000 मिटरको लेकाली क्षेत्रीय वर्षीय चिसो हुने लेकाली हावापानी पाइन्छ, 5000 मिटर भन्दा माथि हिमाली हावापानी पाइन्छ भनेको छ। हेर्नुहोस् त, तपाईँको यो चाहिँ 3000 मिटरदेखि तपाईँको 3000 मिटरदेखि 5000 मिटरको उचाइमा पाइन्छ। यो 5000 मिटरदेखि 8848.86 मिटरसम्म तपाईँको हिमाली हावा पानी पाइन्छ। कुणधारी वन्यजन्तु चाहिँ तपाईँको 2देखि 3000 मिटरको 2100देखि 3000 मिटरको है उचाइमा पाइन्छ भने 1200देखि 2100 उष्ण भयो। समशीतोष्ण चाहिँ तपाईँको 600 मिटरकोदेखि 1200 मिटरको 5 प्रकारका छन् है हावापानी, यो ध्यान दिनु होला साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 छ, नेपालको भूगोल अनुसार सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्व रुकुम 3वटा हो भने सबैभन्दा बढी गण्डकी प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। हेर्नुहोस् त, नेपालको सबैभन्दा भूगोल अनुसार सबैभन्दा कम स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम 3वटा मात्र छ भने गण्डकी प्रदेशको सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो भनेको छ। Option A Mustang, option B Manang, option C Parbat, option D चाहिँ म्याग्दी। ल भन्नुहोस् त, एबिसिडी कुन हुन्छ त साथीहरू? अप्सन बी भन्ने साथीहरूको सबैको मिल्या छ है। अप्सन बी मनाङ चाहिँ यो चाहिँ गण्डकी प्रदेशकै कम स्थानीय तह भएको जिल्ला चाहिँ मनाङ हो है। मनाङमा कति छन् त भन्दाखेरि चाहिँ मनाङ जिल्लामा चाहिँ तपाईँको जम्मा 4वटा गाउँपालिका रहेका छन्, जुन चाहिँ चामे, नासो, मनाङ, डिस्याङ र नार्पा भूमि। चामे, नासो, मनाङ, डिस्म्याङ र नार्पा भूमि मात्र रहेका छन्, जुन गण्डकी प्रदेशकै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला हो। मुस्ताङमा 5वटा रहेका छन् है। मुस्ताङमा चाहिँ 5वटा, मनाङमा चाहिँ 4वटा है साथीहरू, यो चाहिँ ख्याल गर्नु होला है। त्यसै गरी प्रश्न नम्बर 6 छ, नेपालको प्रमुख हिमताल र तिनीहरू अवस्थित जिल्ला बीच जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। नेपालको प्रमुख हिमताल र तिनीहरू अवस्थित जिल्ला बीच जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ हेर्नुहोस् त, अप्सन ए के अरे क तिल्चो ताल, ख दामोदर कुण्ड, ग कालचोम ताल भनेको छ। यो कुन ठाउँमा पर्छ ल भन्नुहोस् त, कुन कहाँ पर्छ ल भन्नु पर्यो साथीहरू। ल भन्नुहोस् त, यो कालचोम ताललाई चाहिँ वीरेन्द्र ताल पनि भनिँदो रहेछ। ल भन्नुहोस् त, 5 सेकेन्ड तपाईँहरूलाई टाइम हुने हो। यो अप्सन कुन अप्सन मिल्छ त्यो भन्नु होला है। ल भन्नुहोस् त कुन हुन्छ त, ल भन्नुहोस् साथीहरू। यो तपाईँको बी भन्ने साथीहरूको सबैको मिलिया छ है साथीहरू। बी भन्ने तपाईँको तिल्चो ताल चाहिँ तपाईँको कहाँ छ भन्दाखेरि चाहिँ तिल्चो ताल मनाङमा छ है। तिल्चो ताल मनाङमा छ, जुन चाहिँ 4919 मिटर, 4919 मिटर उचाइमा छ समुद्र सतहदेखि है। त्यसै गरी दामोदर कुण्ड चाहिँ तपाईँको दामोदर कुण्ड मुस्ताङमा छ। मनाङमा चाहिँ तिल्चो, मुस्ताङमा दामोदर कुण्ड, कालिन्चोक चाहिँ कहाँ रह्यो त गोर्खामा रह्यो है, गोर्खामा रह्यो। तिल्चो मनाङमा, दामोदर कुण्ड मुस्ताङमा र वीरेन्द्र ताल तथा कालचोम ताल चाहिँ तपाईँको कहाँ छ त मुस्ताङ हिमालको काखमा पर्दछ है।
मुस्ताङ हिमालको काखमा पर्दछ। त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। गण्डकी प्रदेशको धरातलीय स्वरूप र नदी प्रणालीको सम्बन्धमा तलका भनाई अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस् भनेको छ। गण्डकी प्रदेशको धरातलीय स्वरूप र नदी प्रणालीका सम्बन्धमा तलका भनाइहरू अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ। लेभल 3 का प्रश्न हुन् है यिनी। हेर्नुहोस् त, काली गण्डकी नदीको उत्पत्ति मुस्ताङ जिल्लामा दामोदर कुण्डको क्षेत्रबाट भएको हो भनेको छ है। दामोदर कुण्डको क्षेत्रबाट भएको हो यो चाहिँ काली गण्डकी नदीको उद्गम स्थल। मस्याङदी नदीको उद्गम स्थल मनाङको तिल्चो ताल क्षेत्रबाट भएको हो। ल भन्नुहोस् कुन भनाइ सही छ? के भनेको थियो त प्रश्नले भन्दाखेरि सही भनाइ चाहिँ छनौट गर्नुहोस् भनेको छ। ल भन्नुहोस् त कुन सही हुन्छ त? Option A B C D. ल भन्नुहोस् त कुन हुन्छ त सही? डी भन्ने साथीहरूको सबैको मिलिया छ है। दुवै भौगोलिक तथ्यहरू पूर्ण रूपमा सही छन्। काली गण्डकी, दामोदर कुण्ड र मस्याङदी तिल्छो क्षेत्रमा बाट बाग्दछ भनेर। त्यसै गरी विश्वको इतिहास प्रश्न नम्बर 1 सोध्छ, एक प्रश्न सोध्छ यहाँ विश्वको इतिहासबाट। यसमा चाहिँ 1789 को फ्रान्सेली राज्य क्रान्ति फ्रान्सका राजा लुई सोह्रौं थिए भने सो क्रान्तिको मुख्य नारा के थियो भने चाहिँ यो पास्ट क्वेसन पनि हो है, जस्ताको त्यस्तै पास्ट क्वेसन राखेको छ। फ्रान्सी राज्य क्रान्तिका फ्रान्सी राजा चाहिँ लुई सोह्रौं थिए भने क्रान्तिको मुख्य नारा के हो भने चाहिँ अप्सन ए बी सी डी। ल कुन हो त? अप्सन ए भन्ने साथीहरूको मिलिया छ है साथीहरू, ए भन्ने साथीहरूको मिलिया छ। फ्रान्सेली राज्य क्रान्तिको नारा थियो तपाईँको स्वतन्त्रता, समानता र भ्रातृत्व, लाइबर्टिज, इक्वालिटी, फ्र्याटर्नी भनेको छ है। यो चाहिँ ए कसरी हो? फ्रान्सेली राज्य क्रान्तिले विश्वलाई स्वतन्त्र, सम्मान र भ्रातृत्वका सिद्धान्त दिएका छन् भनेको छ है। त्यसै गरी नेपालको इतिहासबाट दुईटा प्रश्न सोध्छ। यसमा पनि प्रश्न नम्बर 9 छ, लिच्छवी कालमा कुलो सिँचाइ तथा खानेपानी व्यवस्थापन गर्ने व्यवस्थापन गर्ने स्थानीय तहको अड्डा वा समितिलाई के भनिन्छ भनेको छ। Option A B C D. ल भन्नुहोस् त साथीहरू के भनिन्छ? 5 सेकेन्ड तपाईँहरूलाई टाइम हुन्छ। ल भन्नुहोस् त, अप्सन तपाईँको बी भन्ने साथीहरूको मिलेको छ है। तिलमक वा कुलो व्यवस्थापन समिति भनिन्छ है। स्थानीय तहको अड्डा हेर्नेलाई चाहिँ तिलमक वा कुलो व्यवस्थापन समिति भनिन्छ। लिच्छवी कालमा कुलो हेर्ने सिँचाइलाई चाहिँ तिलमक भनिन्थ्यो र त्यसको रेखदेख गर्ने कार्य स्थानीय तह मार्फत हुन्छ भनेको छ है, हुन्थ्यो भने। नेपालको आधुनिक इतिहासका निम्नलिखित घटनाहरूलाई जेठोबाट कान्छो क्रम मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। एकमा चाहिँ कोत पर्व, दुईमा चाहिँ भण्डारखाल पर्व, तिनमा औँला पर्व। ल भन्नुहोस् ए बी सी डी मध्ये कुन हुन्छ सही अप्सन? ए बी भन्ने साथीहरूको मिलिया छ है तपाईँको। कसरी त भन्दाखेरि चाहिँ नेपालमा सुरुमा चाहिँ के भएको हो भन्दाखेरि चाहिँ कोत पर्व 1903 असोज 2 गते भएको हो भने भण्डारखाल पर्व 1903 मा भएको थियो कार्तिक 12 गते। असोज 2 गते 1903 मा चाहिँ कोत पर्व है। भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भएको थियो। औँला पर्व भनेको 1904 साउनमा भएको थियो। त्यसैले 1 2 3 को क्रम सही छ भनेको छ। कुन सही त साथीहरू, कुन सही छ? ल B is a right answer. त्यसै गरी प्रश्न नम्बर तपाईँको 11 छ। यसमा चाहिँ नेपालको सामाजिक सांस्कृतिक अवस्था प्रश्न, यहाँबाट पनि चारवटा प्रश्न सोध्छ, दुईटा लेभल 2 का, दुईटा लेभल 2 का। गण्डकी प्रश्न नम्बर 11 मा छ, गण्डकी प्रदेशको कास्की र लमजुङ क्षेत्रमा बसोबास गर्ने गुरुङ जातिको विवाहको टुङ्गो लगाउन केटा पक्षका मानिस केटी घरमा कोसेली लिएर जाने प्रथालाई के भनिन्छ? अप्सन ए सोधपुछ प्रथा, अप्सन बी सोधनी प्रथा, अप्सन सी चाहिँ दाइजो, अप्सन डी जारी प्रथा। ल भन्नुहोस् त एबिसिडी कुन सही हुन्छ त? गुरुङ जाति गुरुङ सांस्कृतिक विवाह पक्का गर्नु अगाडि केटी माग्न जाने परम्परागत रीतिलाई चाहिँ सोधनी वा थुइबा भनिन्छ है गुरुङ समुदायमा। त्यसै गरी प्रश्न नम्बर 12 छ साथीहरू, नेपालको सांस्कृतिक अनुसार बागलुङको डोरपाटन र म्याग्दी क्षेत्रमा प्रचलित हनुमान नाच मुख्य रूपमा कुन समुदायमा परम्परागत नृत्य हो भनेको छ। Option A Gurung, option B Newar, option C Thakali. ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ त सही एन्सर? ल भन्नुहोस् त अप्सन बी भन्ने साथीहरूको मिल्या छ है, तपाईँको नेवार समय भन्ने मिल्या छ। हनुमान नाच बागलुङ र म्याग्दी रैथाने नेवार समुदायले धार्मिक उत्सव र जात्रामा देखाउने प्रसिद्ध नृत्य हो भने। त्यसै गरी प्रश्न नम्बर 13 छ साथीहरू, नेपालका प्रमुख आदिवासी जनजाति र तिनीहरूले मनाउने मुख्य भौगोलिक पर्वहरू बीच जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। ABCD। ल भन्नुहोस् त कुन सही हुन्छ? ल भन्नुहोस् साथीहरू, 5 सेकेन्ड टाइम हुनेछ तपाईँहरूलाई, भन्नुहोस् त। थकाली, मगर, गुरुङ। ल भन्नुहोस् त यसमा चाहिँ थकालीको चाहिँ तपाईँको के भनेको छ मुख्य मौलिक पर्व भनेको तोरनला पर्व हो, तोरनला पर्व हो भने मगरको भुमिया पर्व, गुरुङको चाहिँ टोटे पर्व। ल भन्नुहोस् त ABCD मध्ये कुन आउँछ त? कुन आउँछ त साथीहरू? यो चाहिँ तपाईँको A is a right answer, A आउँछ है, ए आउँछ। हेर्नुहोस् त अलि थोरै व्याख्या। थकालीको फागुन पूर्णिमा जस्तै तोरनलाको मगर जेठ महिनामा मनाउने भुम्या बालीपुजी र काँस्की गुरुङको टोटे भन्दै। त्यसै गरी प्रश्न नम्बर 14 छ, गण्डकी प्रदेशको सांस्कृतिक सम्पदाका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। अप्सन एकमा छ तपाईँको प्रसिद्ध डोर बराही मन्दिर तनहुँ जिल्लामा शुक्लाफाटा गण्डकी डोर फिर्दीमा अवस्थित छ। मुस्ताङको कागबेनी पित्य सरद्या तीर्थ सरद्या पर्ने पवित्र धार्मिक स्थल रहेको छ भनेको छ। यो ल कुन सही छ त, कुन भनाइ सही छ? ल भन्नुहोस् त ABCD भन्नुहोस् त साथीहरू। यो चाहिँ दुवै भनाइ सही छन् है, किनभने यसमा चाहिँ प्रसिद्ध डोर बराही मन्दिर तनहुँ जिल्लामा अवस्थित छ। 6 शुक्लाफाटा गण्डकी चाहिँ डोरपाटन जाँदैछ। त्यसै गरी अर्को छ साथीहरू, नेपालको आर्थिक अवस्थाबाट तीनटा प्रश्न सोध्ने भनेको थियो। यो चाहिँ चालु 16औं योजनाको मध्यकालीन समीक्षा र प्रतिवेदन अनुसार नेपालको नवीकरणीय ऊर्जा उद्योग कुल जडित क्षमता कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। यो चाहिँ तपाईँको 4500 मेगावाट विद्युत पुर्याउने लक्ष्य छँदैछ। त्यसै गरी प्रश्न नम्बर 16 छ, नेपालको राष्ट्रिय गौरव आयोजना मध्ये गण्डकी प्रदेश प्रत्यक्ष फाइदा पुग्न मध्य पहाडी पुष्पलाल मार्गको कुल लम्बाइ कति किलोमिटर रहेको छ? यो चाहिँ तपाईँको अप्सन ABCD। ल भन्नुहोस् त कुन हुन्छ त साथीहरू? बी भन्ने साथीहरूलाई सही हुनेछ है, 1879 है किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 17 छ, नेपालको बजेट र विकास योजनाका सन्दर्भमा तलका मध्ये कुन भनाइ बेठिक छ भनेको छ, पहिचान गर्नुहोस् बेठिक भनेको छ। अप्सन ए चाहिँ नेपालको वैदेशिक सहायता लिने सुरुवात सन् 1951 2078 को कोलम्बिया प्लान्टबाट भएको हो। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट विक्रम सम्वत 2054 मङ्सिर 1 गते पूर्ण रूपमा लागू भएको। सीमा चाहिँ नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम 2010 देखि मात्र पहिलो पटक सुरु भएको। राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर आयोजनाले भारतको सुनौलो र चीनको कसलाई नकारात्मक खोज्दै। यो चाहिँ सी is right answer. हेर्नु त, वित्तीय सुधार कार्यक्रम सन् 2022 देखि 2024। ल भन्नुहोस् त, अब चाहिँ विज्ञान प्रविधि र स्वास्थ्यबाट तीनवटा प्रश्न आउँछन् यहाँबाट पनि। 18मा छ, नेपाल शारीरिक शरीरमा इन्सुलिन मर्नको कमी भएमा कुन रोग लाग्दछ जसले नियन्त्रणका लागि दैनिक जीवनमा खानुपर्ने सुधार गर्नुपर्छ? ग्यास्ट्रिक, मधुमेह, उच्च रक्तचाप, डेङ्गु। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ त साथीहरू? B is the right answer. प्याकिङले पर्याप्त इन्सुलिन। त्यसै गरी अर्को प्रश्न छ, सूचना प्रविधिको विकासमा प्रयोग हुने एआई को पूर्ण रूप आर्टिफिसियल इन्टेलिजेन्ट हो भने मोबाइल नेटवर्कको पूर्ण रूप लाइट को पूर्ण रूप के हो भनेको छ? अप्सन एबिसिडी। ल भन्नुहोस् त के हुन्छ त सही आन्सर? लङ टर्म इभोल्युसन है। A is the right answer. 4G नेटवर्कको उच्च गति डाटा प्रमाणित प्रविधिको भाषा हो। त्यसै गरी 20 नम्बर प्रश्नमा पुगिसकेका छौँ। विज्ञान स्वास्थ्य सम्बन्धमा तलका भनाइ पढ्नुहोस् र सही विकल्प रोज्नुहोस् भने। अप्सन ए भिटामिन सी को कमीले गर्दा गिर्जा रगत। यो चाहिँ तपाईको कुन सही छ भनेको छ, यहाँ हेर्नुहोस् त विकल्प पढ्नुहोस् कुन सही छ भनेको छ। यो एक मात्र सही छ कि 2 3 4? ल भन्नुहोस् त कुन सही छ त? यसमा चाहिँ बी is a right answer, दुवै भनाइ सही छन् है। के भनेको छ त? भिटामिन सी को कमीले लाग्ने गिजाबाट रगत बग्ने स्कर्भी हो। एड्स रोग आफै फैलिने कार्यक्रममा। त्यसै गरी प्रश्न नम्बर अर्को छ 21मा, जैविक विविधताको संरक्षणका लागि अजैविक विविधता संरक्षण। ल हेर्नुहोस् त, फेरि पढेँ मैले 21 नम्बर प्रश्न, जैविक विविधताको संरक्षणका लागि आयोजित ऐतिहासिक पृथ्वी सम्मेलन 1992 ब्राजिलको कुन सहरमा सम्पन्न भएको थियो भनेको छ। A Johannesburg, B Rio de Janeiro, C Quito, D Paris. ल भन्नुहोस् त एबिसिडी मध्ये कुन हुन्छ त? B is the right answer. व्याख्या सन् 1942 जुन ब्राजिलको रियो डी जेनेरियो भएकोले पृथ्वी सम्मेलन मैले छुट्टी। एजेन्डा 21 जैविक विविधता महासन्धि अघि सारेको थियो। ओजन तहको विनाश वा ह्रास मापन गर्ने एकाइलाई के भनिन्छ? Option A decibel, option B Dobson एकाइ, C pascal, option D bureau. Option B is the right answer. ल भन्नुहोस् त 22 को कुन हुन्छ त? बी हुन्छ है, डब्सन एकाइ। त्यसै गरी दिगो विकास र वातावरण सम्बन्धमा तलका भनाइ विचार गरी सही कोडबाट उत्तर छान्नुहोस्। नेपालकोमा सन् 1945सम्म शून्य कारबाही उत्सर्जन नेट जिरो इमिजिङको हासिल गर्ने प्रतिबद्धता जनाएको छ। वातावरण प्रदूषण न्यूनीकरणका लागि नेपाल प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी सूचना पहिलो पटक 72मा प्रकाशित गरिएको थियो। यो चाहिँ तपाईँको A is the right answer है। त्यसै गरी प्रश्न नम्बर अर्कोमा गएँ म, यो मैले आन्सर भनेको नै साथीहरू, यो सफ्टवेयर काम गरिरहेको छैन है, त्यही भएर हो। यो 23 को चाहिँ तपाईँको ए is the right answer हुन्छ, ए है, 1 2 दुवै सही छन्। नेपालले सन् 1945मा चाहिँ शून्य कार्बन उत्सर्जन हासिल गर्ने प्रतिबद्धता जनाएको छ भने वातावरण प्रदूषण न्यूनीकरणका लागि नेपालमा प्लास्टिक झोला प्रतिबन्ध 2072मा पहिलो पटक प्रकाशित निषेध गरिएको थियो भनेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थामा चाहिँ तपाईँको के भनेको छ भने प्रश्न नम्बर 24मा चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारा बमोजिम, यसमा चाहिँ तपाईँको संयुक्त राष्ट्र सङ्घको बडापत्रको कुन धारामा बमोजिम सदस्य राष्ट्रहरू कुनै पनि देशमाथि सुरक्षा परिषदको अनुमति बिना आत्मरक्षाको अधिकार राइट अफ सेल्फ डिफेन्स प्रयोग गर्न पाउँछन् भनेको छ है। कति धारामा व्यवस्था छ भनेको चाहिँ एडभान्स क्वेसन हो यो, एकदम इम्पोर्टेन्ट छ। ल भन्नुहोस् त कुन हुन्छ त? यसमा चाहिँ बी is right answer. हेर्नुहोस् त बी है। धारा 55मा के अरे 51मा, सरी धारा 51मा छ व्यवस्था गरेको। संयुक्त राष्ट्र सङ्घको बडापत्रको धारा 51ले वैदेशिक जनता। त्यसै गरी प्रश्न नम्बर अर्को छ 25मा, क्षेत्रीय सङ्गठन सार्क बिमस्टेक सम्बन्धी निम्न भनाई कुन हुन् विचार गर्नुहोस्। अप्सन ए सार्कको स्थानीय सचिवालय नेपालको काठमाडौँमा अवस्थित छ। बिमस्टेकको स्थानीय सचिवालय थाइल्यान्डको बैंककमा अवस्थित छ। नेपाल सन् 2004 फेब्रुअरीमा बैङ्क प्रविधि बैठकमा बिमस्टेकको सदस्य बनेको हो। सार्क स्थापनाका लागि बेला 7 सदस्य राष्ट्र थिए भने बिमस्टेक स्थापना भएपछि 4 सदस्य राष्ट्र भएका हुन्। B is right answer. BIMSTEC सचिवालय बङ्गलादेशको ढाकामा छ, थाइल्यान्डको होइन है। यो बी चाहिँ गलत छ भनेको छ है। त्यसै गरी समसामयिक महत्त्वपूर्ण 5 प्रश्न सोध्छ यहाँबाट। 26 नम्बर प्रश्न छ, 2026 को जनगणना कतारमा सम्पन्न एफसी कप एसियन ग्रुपको उपाधि कुन देशले जिताएको हो भनेको छ? जोर्डन, कतार, जापान, दक्षिण कोरिया। ल भन्नुहोस् त कुनले? बी is right answer कतारले। त्यसै गरी प्रश्न नम्बर अर्को छ, नेपाल सरकार सामाजिक सुधारका क्षेत्रमा ठुलो योगदान पुर्याउन कुन व्यक्तित्वलाई विक्रम सम्वत 2071 81 82मा राष्ट्र गौरव उपाधि सम्मान गरिएको छ भनेको छ? र अनुराग कोइराला, महावीर पुन, पुष्पलाल ज्येष्ठ, सन्तुलक दीक्षित भन्ने अप्सन रहेको छ। बी is right answer हुन्छ यसको चाहिँ। महावीर पुनलाई चाहिँ यो राष्ट्रिय गौरव पुरस्कार प्राप्त प्रदान गरिएको थियो। साहित्यतर्फ 2082 को प्रसिद्ध मदन पुरस्कार प्राप्त गर्ने कृति वा लेखक तलका मध्ये कुन हुन्? यो चाहिँ तपाईँको option A Vivek Ojha, B Mukundaraj Sharma, D doctor Navraj Lamsal, D चाहिँ नीलम कार्की। ल भन्नुहोस् त एबिसिडी कुन हुन्छ त? ए हुन्छ। लोकसेवा सामाजिक समसामयिक खण्डमा अघिल्लो वर्षको पुरानो कृति विवेक हो है। त्यसै गरी प्रश्न नम्बर 29 छ, अन्तर्राष्ट्रिय राजनीतिक महत्व व्यक्तिका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घका वर्तमान महासचिव एन्टोनियो गुटेरस पोर्चुगलका नागरिक हुन् र उनी नवौं महासचिव हुन्। त्यसपछि भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदी लगायत तेस्रो कार्यकालका लागि 2024मा जुन निर्वाचित भएका हुन् भनेको छ। कुन सही छ त? यो चाहिँ 2 सही छ है, 2 सही छ। भनाइ 2 लाख मात्र सही, एक सही छ। गण्डकी प्रदेश सरकारले प्रदेशभित्र दर्ता हुने विद्युतीय सवारी साधन इभीको नामाकरण सम्पूर्ण छुट दिने घोषणा गरेको छ भनेको छ गण्डकी प्रदेशले चाहिँ। यसमा चाहिँ तपाईँको सी हुन्छ है, दुवै भनाइ सत्य छ है। आजलाई यति मात्र साथीहरू, कस्तो लाग्यो आजका प्रश्न? यदि अगाडि पाठ चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला र अर्को पाठ पनि अवश्य ल्याउने हुन्छ।